सत्ता समीकरणमा कंग्रेस र एमाले झन्झन कस्सिँदै जाँदा विपक्षीहरूको निद हराम हुने अवस्था आएको छ। जस्तो सुकै विरोधले नछोएका प्रधानमन्त्री केपी शर्मा ओली र कंग्रेस सभापति शेरबहादुर देउवाले चलाएको सरकारबाट विपक्षीमा बेचैनी बढेको छ। 7 बुँदे सहमतिमै अस्थिरता हटाउन साना दल सकाउनु पर्ने आशय घुसाएका उनीहरूले ठूलो दलको शक्तिमा साना दलको धरातल देखाइरहेका छन्। अदालतका केही आदेश र सरकारका गतिविधि समेत वैधानिक तवरबाट विपक्षी तर्साउने गजबका संयोग बनेका छन्। संसदको दरिलो आवाज रवि लामिछानेलाई थुनेर प्रतिपक्षी आवाज एक हदसम्म कमजोर बनाएको सरकारले आफ्नो स्वार्थपूर्तिका लागि उपसभामुख हटाउने प्रपञ्च सुरु गरेको छ। कंग्रेस एमाले आफ्ना सांसदलाई खाली पानामा हस्ताक्षर नै गराउँदा कंग्रेसको इतर पक्षले भने यसमा असहमति जनाएको छ। यसको योजना भने सोमबार साँझ बालुवाटारमै बुनिएको थियो। 94 दिन यता संसदमा रासोपाले मानव तस्करलाई कारवाही गर भन्दै विरोध जारी राखेका बेला मानव तस्कर उनीहरूकै पार्टीभित्र रहेकाले उसको माग पूरा गरिदिनु पर्ने प्रधानमन्त्री ओलीले भनेका थिए। यसको निशानामा उपसभामुख राणा र रासोपा उपसभापति डीपी अर्याल परेका छन्। उपसभामुखले 2079 फागुनमा अमेरिका जाने क्रममा संसदको लेटर प्याड दुरुपयोग गरी 5 जनालाई भिसा सहजीकरणको काम गरेकी थिइन्। उनीहरूबाट रकम उठाइएको समेत आरोप लागेको थियो। अर्यालको सुमेरु ट्राभल्सबाट भिजिट भिसामा कोरिया गएकाहरूको नफर्किएको जस्ता विषय आएका छन्। तत्कालका लागि भने कंग्रेसलाई पनि संवैधानिक परिषदमा ठाउँ चाहिएकाले कंग्रेसको भागमा उपसभामुख दिने गरी इन्दिरालाई हटाउने खेल सुरु भएको हो। यहाँ उनीमाथि अनुसन्धान गर्ने विषयमा आपत्ति होइन, तर 1.5 वर्ष अघिको विषयमा राजनैतिक स्वार्थपूर्तिका लागि गरिने यस्ता निर्णयले सरकारले विपक्षीहरूलाई तर्साइरहेको पुष्टि हुन्छ। आफूहरूलाई तर्साउने खेल सुरु भएको भन्दै विपक्षीहरू पनि सशङ्कित बनेका छन्।
प्रधानमन्त्रीको सत्तारूढ दलहरूको यो चाहिँ तानाशाही र राज्यका सबै यन्त्रहरू कब्जा गरेर विपक्षीहरू या समाजलाई नै तर्साउने खालको प्रवृत्ति हो, यसको हामी विरोध गर्छौँ।
उहाँका बारेमा संसदमा प्रश्न उठेको सत्य हो, त्यसको राफसाफ पनि हुनुपर्छ, किनकि उपसभामुख भनेको एउटा जिम्मेवार पद हो। आजभोलि नै उहाँका बारेमा कुनै प्रस्ताव दर्ता गर्ने मनसायका साथ त्यो निर्णयमा सत्तारूढ दलहरू छैन।
उहाँले यो हस्ताक्षर चाहिँ नि उपसभामुखको लागि मात्रै होइन, यो अन्य धेरै प्रयोजनमा, धेरै षड्यन्त्रहरूमा, धेरै किसिमको राजनीतिक चलखेलमा यो प्रयोग हुन्छ, हुनसक्छ भन्ने हाम्रो बुझाइका साथ यसले हामीले सशक्त प्रतिरोध गर्ने भनेर आज हामी छुट्यौँ।
सरकारलाई विपक्षी तर्काउने अर्को संयोग पनि परेको छ। 19 वर्ष अघिको गौर हत्याकाण्डमा सर्वोच्च अदालतले सोमबार मात्र अनुसन्धान गर्न परमादेश जारी गरेको छ। अब अनुसन्धान भए जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवसहित 130 जना अनुसन्धानको राडारमा पर्नेछन्। आदेश कार्यान्वयनबारे गृहमन्त्रीले समेत छलफल सुरु गरेका छन्। मंगलबार गृहमन्त्री लेखकले सुरक्षा निकायका प्रमुखहरूसँग यस सम्बन्धमा छलफल गरे, तर आदेश लगत्तै मधेसमा जसपा नेपालका समर्थकले नाराबाजी र राँके जुलुस सुरु गरिसकेका छन्। अनुसन्धानलाई सघाउने बताए पनि यही समयमा फैसला आउनु र सरकारले राजनैतिक मुद्दालाई राजनैतिक तवरबाटै सम्बोधन नगरे प्रतिशोध ठहरिने भन्दै यादव पनि सरकारले घाँटीमा राजनैतिक तरबार झुन्ड्याएको अर्थमा यो आदेशलाई हेरिरहेका छन्।
त्यो अनुसन्धान गरेर म त सहयोग गर्छु, एकदम तयार, म सहयोग गर्न तयार।
तपाईँ तयार हुनुहुन्छ?
त्यस्तो चाहिँ राजनीतिक हो। राजनीतिक शक्तिहरूले, पार्टीहरूले, सरकारले समाधानको बाटो खोज्ने हो। यो राजनीतिक मामला हो, त्यो राज्यले थाहा दिने उत्तर हो, मैले त समाधान गर्ने होइन। तर राजनीति कहीँ न कहीँ घुसेको जस्तो अनुमान मिडियाहरूले गरेका छन्।
माधव नेपालमाथि मुद्दा चलाएर पहिलो पटक अख्तियारले पूर्व प्रधानमन्त्रीमाथि अभियोजनको ऐतिहासिक हिम्मत देखायो। यसले एकीकृत समाजवादीको फुर्तीफार्ती कमजोर पारिदिएको छ। यसका कारण नेपालको राजनैतिक करियर मात्र होइन, पार्टीकै धरातल धर्मराउने अवस्थामा पुगेको छ। कंग्रेस एमालेको सरकार भएकै समयमा 14 वर्ष पुरानो ज्यान मुद्दामा माओवादी उपाध्यक्ष अग्नि सापकोटामाथि अनुसन्धान गर्न सर्वोच्चले अनुमति दियो। यसरी लामो समयदेखि रोकिएका मुद्दाहरूमा धमाधम आइरहेका यस्ता आदेशहरू समेत सरकारलाई विपक्षी तह लगाउने हतियार बनेका छन्। अग्निमाथि अनुसन्धानको आदेश दिएकै कारण माओवादीले भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको राजीनामाको मागमा कम्प्रोमाइज गरेको आरोप लागेको थियो। यति मात्र होइन, ओलीको उछितो काट्दै राजावादी बनेर जेल परेका दुर्गा प्रसाई पनि गणतन्त्रवादी बनेर निस्किएका छन्। राहदानी खारेजदेखि सरकारी सुरक्षा सुविधा काट्ने सत्तारूढ दलका नेताहरूको चेतावनीले पूर्व राजा निर्मल निवासमै सीमित बनेका छन्। यी सबैलाई सरकारले बलियो सरकारको गजबका उपलब्धि मानेको छ।
राजनीति गर्ने मान्छेहरूले कतिपय कुराहरू आफ्नो सोल्युसन चाहिँ नि उनीहरूले आफ्नो तरिकाले सोचेका हुन्छन्। त्यसै राजनीति गर्ने मान्छे कुन बाटो जान्छ कुन बाटो जाँदैन भनेर हामीले अनुमान गर्न सक्दैनौँ। उसलाई स्टडी गरेर यही हो भनेर पनि हामी चाहिँ नि भन्न सक्दैनौँ। तर विपक्षीहरूले जुन आशंका उठाइरहेका छन् त्यो चाहिँ नि त्यो एकदमै हुनै नसक्ने।
भोलि सम्भावनै छैन, त्यस्तो हुँदै होइन भनेर म चाहिँ नकार्न पनि सक्दिनँ।
हुन त माओवादीले सुरुवातदेखि नै सरकारले आफूहरू विरुद्ध प्रहरी र अख्तियार लगाएर तर्साउने काम गरेको भन्दै सार्वजनिक रूपमै आशंका व्यक्त गर्ने गरेका थिए। विपक्षी नेताहरूमाथि बोल्यो कि पोल्यो हुने गरी एक एक फाइल तयार गरिराख्दा अबको टार्गेट अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बन्न सक्ने जोखिम पनि उत्तिकै छ। जनयुद्धकालीन मुद्दामा प्रचण्डमाथि सर्वोच्चमा मुद्दा रहँदा त्यसलाई टिआरसीसँग जोड्ने गरिए पनि अख्तियारमा परेका क्यान्टोनमेन्ट लगायतका फाइल निकट भविष्यमै खुले अचम्म मान्नु नपर्ने हुन सक्छ। अर्थात् काम जे जस्तो भए पनि सुशासनको अभियान भन्दै विपक्षी सिद्ध्याउने र साँच्चै बलियो सरकारको शक्ति देखाउने मौका ओली देउबालाई मिलेको छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।